मकवानपुरको थाहा नगरपालिकास्थित टिष्टुङ आफैमा धार्मिक तथा सांस्कृतिक रूपमा ऐतिहासिक नगर हो। तर पछिल्लो समय टिष्टुङ थाहा नगरपालिकामा गाभिएपछि टिष्टुङको नाम नै लोप भएको र यसै नामलाई जोगाउनकै लागि स्थानीय बासिन्दा यस क्षेत्रलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न लागि परेका छन्।
धर्मप्रति सबैलाई आस्था छ। जस्तै हामीसँग 64 ज्योतिर्लिङ्ग मध्येका 3वटा चाहिँ थाहा नगरपालिकामा 6वटा छ, मकवानपुर जिल्लामा 7वटामा थाहा नगरपालिका 6वटा र थाहा नगरपालिकाको 6 नम्बरवटामा 3वटा छ, उन्मत्तेश्वर, गौखुरेश्वर र नन्दिकेश्वर। यी महादेवका जी पीठ छन्, यसका लागि दर्शन गर्न आउने भक्तजनहरूको लागि पनि त्यो पर्यटकीय गन्तव्य हुनसक्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको थाहा नगरपालिकाभित्र नेपालको एकमात्र स्वस्ति, नेपाल स्वस्ति भन्ने चाहिँ जुन उल्लेख नेपालव्य भनेर उल्लेख भएको एउटा मात्र शिलापत्र अंशु वर्माको छ, यही हाम्रो वडामा छ। त्यस कारणले गर्दाखेरि अवस्थामा ऐतिहासिक रूपले, धार्मिक रूपले, सांस्कृतिक रूपले र पर्यावरणीय रूपले पनि एकदम महत्त्वपूर्ण ठाउँ भएको कारणले गर्दा हामी त्यो चाहिँ यदि नगरपालिकासँग सहकार्य गरेर यसलाई चाहिँ पर्यटकीय क्षेत्रमा उहाँहरूले पनि आफ्नो गुरु योजना बनाइराख्नुपर्छ। हामीले देखेको चाहिँ धार्मिक पर्यटन भयो भने सबैभन्दा राम्रो पर्यटन क्षेत्र हुनसक्छ कि हामीलाई लागेको छ।
दूरीको हिसाबले काठमाडौँबाट करिब 80 किलोमिटरमा अवस्थित टिष्टुङ धार्मिक तथा पर्यटनको हिसाबले पनि आकर्षक स्थल मानिन्छ। 12 वर्षपछि सुरु भएको देवीनाचको माध्यमबाट बढीभन्दा बढी पर्यटक भित्र्याउनु नै प्रमुख लक्ष्य रहेको आयोजकको भनाइ छ।
यही नाचको कारणले, यही जात्राको कारणले उहाँहरू आउनुभएको, कति हेटौँडाको हुनुहुन्छ, कति पोखराको हुनुहुन्छ, काठमाडौँ भ्यालीको हुनुहुन्छ। यहाँ हुनुभएका चाहिँ आम नागरिक पर्यटनसँग जोड्ने एउटा माध्यम पनि हो। त्यस कारणले पनि हामीले यसको व्यापक प्रचार प्रसार गरेका छौँ। काठमाडौँ उपत्यकामा त वज्रबाराही देवीको मन्दिर नदेख्ने सङ्ख्या अलि न्यूनै पनि होला, आसपासतिरको त्यत्तिकै बढेको छ। हामीले पर्यटनसँग जोडेका छौँ।
भौगोलिक बनावट, हावापानी, वनजङ्गल, जीवजन्तु लगायतका हिसाबले पनि टिष्टुङ नेपालका अधिकांश पर्यटक स्थलभन्दा कम छैन। त्यस्तै टिष्टुङमा 3वटा लिच्छवीकालीन शिलालेख र तिनका अन्य शिलापत्र समेत रहेकाले पनि यो क्षेत्र पर्यटकको हिसाबले राम्रो गन्तव्य बन्न सक्नेमा दुई मत छैन। क्यामेरा पर्सन प्रदीप केसीका साथमा केशर कार्की, टिष्टुङ, मकवानपुर।